र नेपाली काङ्ग्रेस के गर्दैछ? नेपाली काङ्ग्रेस साँच्चीकै सुध्रिएको हो त? पछिल्लो समयमा लज्जास्पद हार चुनावमा चाहिँ बेहोरिसकेपछि एउटा किसिमको टाढाबाट सरकारका गतिविधिहरूलाई हेर्ने ठाउँमा र उहाँ नेपाली काङ्ग्रेस जिम्मेवार चर्चित नेता, युवा नेता र उहाँ राजनीतिक विश्लेषक प्रदीप सर, तपाईँलाई कार्यक्रममा स्वागत छ।
हजुर नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर ठिकै छ।
म सुरुमा सभामुख काण्डबाट जान्छु र तपाईँको दलबाट पनि संसदमा प्रतिनिधि गर्दै उहाँ संसदमा एउटा किसिमको समूह छ भनौँ न, ठुलो नभए तापनि या बहुमत नभए तापनि एउटा समूह त छ र सभासदको गतिविधि बाहिर आयो, यसलाई कुन रूपमा लिनुभएको छ?
हजुर
नेपाली काङ्ग्रेसले कुन रूपमा लिए?
मतलब पछिल्लो समय सभामुखसँग जोडिएर जुन घटना बाहिर आयो त्यो घटनाले त हाम्रो चाहिँ एउटा राजनीतिको उच्च तहको नेतृत्व जसरी जोडियो त्यसले वास्तवमा समग्र राजनीतिज्ञहरूको चाहिँ शिर निहुर्याएको छ, हाम्रो संसदको गरिमा घटाएको छ।
हजुर
अन्तर्राष्ट्रिय जगतमा पनि वास्तवमा यो घटनाले चाहिँ यो मर्यादाहीन जस्तो देखिएको छ।
हजुर,
त्यसैले हामीले के भनिरहेका छौँ भने यसको निष्पक्ष रूपमा छानबिन हुनुपर्छ। घटनाको चाहिँ दोषी को हो र त्यसलाई कारबाही गरिनुपर्छ। यस्ता घटनाहरू चाहिँ त्यत्तिकै सेलाउने, यस्तो घटनाहरूका बारेमा गहिरिएर छानबिन नगर्ने, यस्ता घटना हुँदै गर्छन् भनेर सामान्य ढङ्गले हेर्ने यस्तो स्थिति हुनु हुँदैन। यस्तो घटना चाहिँ पूर्ण रूपमा निषेध हुनुपर्छ। यसले त कुनै व्यक्तिसँग जोडिएको विषय मात्रै भन्दा पनि देशकै मर्यादा, देशकै राजनीतिको चाहिँ एउटा गरिमालाई घटाउने काम गरेको छ। अब चाहिँ वास्तवमा यो चाहिँ अत्यन्त चाहिँ भनौँ न शिर निहुरिने खालको अत्यन्त चाहिँ बेइज्जतपूर्ण र साह्रै चाहिँ निन्दनीय घटना हो। त्यसैले यसको चाहिँ सही ढङ्गबाट छानबिन गरिनुपर्छ भनेर हामीले भनेका छौँ। छानबिन गर्नका निम्ति अब चाहिँ वास्तवमा कृष्णबहादुर महरा सभामुखबाट राजीनामा उहाँले दिनुभएको छ। मेरो विचारमा संसदबाटै उहाँले राजीनामा दिएर छानबिनका लागि सहयोग पुर्याउनुपर्छ। यदि उहाँ निर्दोष हुनुहुन्छ भने पनि उहाँले निर्दोषी भएको प्रमाणित गर्न सक्नुपर्छ। त्यसो भयो भने मात्रै उहाँको राजनीति बच्न सक्छ। त्यसैले उहाँले आफ्नै लागि पनि सभामुख र संसद पदबाट राजीनामा गरेर छानबिनमा सहयोग पुर्याउनुपर्छ। नेकपाले अथवा चाहिँ सरकारले, संसदले यसलाई चाहिँ गहिरिएर छानबिन गर्ने परिस्थिति निर्माण गर्नुपर्छ जस्तो मलाई लाग्छ।
तपाईँ भन्दै हुनुहुन्छ राजीनामा दिनुभएको छ भन्दै हुनुहुन्छ। तपाईँकै दलका शीर्ष नेतृत्वबाट मैले सुनेको छु, उहाँले लेख्नु भएको छ सभामुखज्यूको राजीनामा नेपालको इतिहासमै त्यस्तो किसिमको राजीनामा हामीले देखेका थिएनौँ। यहाँ भनिएको छ प्रक्रिया नसकिँदासम्मका लागि राजीनामा।
अनि उहाँले जसरी लेखे पनि अब उहाँले आफूलाई बचाउँछु भनेर त अब सभामुख पदमा त उहाँ बस्नु नै हुन्न। उहाँको सभामुख पदमा कायम रहिरहने त अब कुनै अवस्था नै हुँदैन। उहाँले राजीनामा दिइसकेपछि अब त्यो छानबिन हुँदासम्मका लागि राजीनामा भने पनि उहाँको राजीनामा सधैँका लागि हो। अब उहाँले राजीनामा दिइसकेपछि फेरि उहाँ सभामुख हुनका लागि त उहाँको दलले उहाँलाई सभामुखको उम्मेदवार बनाउनु पर्यो, उहाँका दलका सांसदले उहाँलाई भोट हालेर जिताउनु पर्यो। अब त्यस्तो त सायद हुँदैन होला। त्यसैले सभामुख पदबाट उहाँले जसरी जुनसुकै शब्दबाट चाहिँ राजीनामा दिएको भए पनि उहाँ सभामुख पदबाट मुक्त भइसक्नुभयो, उहाँ निवर्तमान भइसक्नुभयो। अब उहाँ फेरि चाहिँ सभामुख पदको उम्मेदवार हुने कुरा त उहाँको दलले सायद उहाँलाई गराउँदैन। अब त्यो विषयभन्दा पनि मेरो विचारमा उहाँले संसद पदबाटै राजीनामा दिएर छानबिनमा उहाँले सहयोग पुर्याउनुपर्छ जस्तो मलाई लाग्छ।
प्रदीप सर, तपाईँलाई म भन्न चाहन्छु, तपाईँ आफै पनि एउटा प्रतिपक्षी दल, सबैभन्दा ठुलो प्रतिपक्षी दलको जिम्मेवार नेता पनि हुनुहुन्छ र नेतृत्व भिआइपी भनौँ, नेपालका प्रधानमन्त्री, मन्त्रीहरू या जति पनि पोजिसनमा हुनुहुन्छ, तपाईँ पनि शीर्ष नेतृत्वहरू माथि यस्तो किसिमको आरोप लाग्यो, आरोप लगाउने प्रत्यक्षदर्शी पनि जीवितै हुनुहुन्छ र प्रमाणहरू पनि थुप्रै छन्। भाइबर तपाईँले देख्नुभयो, भाइबरको म्यासेजहरू, त्यसै गरी सबै त्यहाँ वाइनदेखि लिएर होइन धेरै कुराहरू छ त्यहाँ, चस्मा फुटेको चस्मा पनि त्यही छ। यो सबै अनुसन्धान गर्नका लागि प्रहरी प्रशासनले हिरासतमा राख्न नमिल्ने भिआइपीहरूलाई तर सामान्य व्यक्तित्वलाई चाहिँ मिल्ने के हो यो? जस्तो रवि लामिछाने दाईलाई पनि त पक्राउ पुर्जी जारी गरिएको थिएन नि, एउटा भिडियो बाहिर आएकै नाउँमा चाहिँ हिरासतमा लिएको के हो यो?
मैले अघि नै पनि भने यसको निष्पक्ष ढङ्गबाट गहिरिएर छानबिन हुनुपर्छ। छानबिनका निम्ति चाहिँ राज्यका सबै संयन्त्रहरूलाई क्रियाशील बनाइनुपर्छ। यो घटनालाई ढाकछोप गर्ने, यो घटनालाई त्यत्तिकै ओइल्याउने परिस्थिति निर्माण गर्ने र चाहिँ यो कुनै पनि कुरा उपयुक्त हुन सक्दैन। त्यसैले यसको छानबिन गरिनुपर्छ। यो नैतिकतासँग जोडिएको कुरा हो। राजनीतिमा नैतिकता सबभन्दा ठुलो कुरा हो। नैतिकता नै नभएपछि राजनीति चाहिँ राम्रो हुन सक्दैन अथवा राजनीतिज्ञले चाहिँ राम्रो गर्छ भनेर विश्वास गर्न सकिँदैन। त्यसैले यो नैतिकतासँग जोडिएको विषय भएको कारणले अब यो सार्वजनिक पदमा जिम्मेवारीमा रहने कुरा त हुँदै भएन। अब सँगसँगै घटनाको छानबिन गर्ने, घटनाको छानबिन गरेर यसको सत्य तथ्य बाहिर ल्याउने विषयमा राज्यको संयन्त्रहरू सक्रिय हुनुपर्छ, परिचालित गरिनुपर्छ र चाहिँ छिटोभन्दा छिटो यसको सत्य तथ्य बाहिर ल्याउनुपर्छ।
हजुर,
अब सत्य तथ्य बाहिर ल्याउने सन्दर्भमा उहाँलाई थुनेर हिरासतमा राखेर सत्य तथ्य खोज्न आवश्यक हो भने राज्यले त्यो गर्नु पर्यो। त्यो आवश्यक होइन भने चाहिँ सत्य तथ्य कसरी खोजिएको हो त त्यो कुरा जनतालाई भन्न सक्नु पर्यो। अब त्यो चाहिँ मैले अघि नै भने हाम्रो निवर्तमान सभामुखज्यू पहिला नागरिक हुनु पर्यो। नागरिक भएपछि उहाँसँग जुन अथोरिटी छ, उहाँसँग जुन चाहिँ अधिकार छ, त्यो अधिकारले फेरि सत्य तथ्यहरू प्रमाणहरूलाई नष्ट गर्न चाहिँ सहयोग पुग्ने स्थिति नहोस्। त्यसैले उहाँ त पहिला सबै सार्वजनिक जिम्मेवारीहरू त्यागेर उहाँ चाहिँ एउटा सामान्य नागरिकका रूपमा आउनु पर्यो। अनि एउटा सामान्य नागरिकमाथि छानबिन गर्न राज्यले के के गर्नुपर्छ, त्यो छानबिन गर्ने गरी चाहिँ राज्यले गतिविधिहरू अगाडि बढाउनु पर्यो। त्यसकारण हाम्रो भनाइ यो घटना सामान्य ढङ्गले लिनुहुन्न, चाहिँ यो घटना अति असामान्य ढङ्ग हो।
यो
महाराजीमाथि अन्याय भएको छ भने पनि असामान्य हो, पीडित महिलामाथि अन्याय भएको छ भने पनि त्यो असामान्य हो र त्यसमाथि उहाँहरू दुईजनासँग मात्रै विषय जोडिएको होइन। राज्यको राजनीतिसँग मर्यादित के अरे मर्यादा कायम गर्न नसक्ने राजनीतिज्ञहरूसँग, राजनीतिको नैतिकतासँग जोडिएको विषय भएको कारणले यसलाई छानबिन गर्नुपर्छ र छानबिन छिटोभन्दा छिटो छानबिन गरेर यसको वास्तविकता बाहिर ल्याउनुपर्छ र चाहिँ दोषी को हो त्यसको निष्कर्ष निकाल्नुपर्छ भन्ने मलाई लाग्छ।
घटनाले नयाँ मोड लिएको छ नि प्रदीप पौडेल सर। र रोशनी शाही जो पहिला पीडित छु भन्दै मिडियामा आउनुभयो, त्यसको दोस्रो दिन अर्को मिडिया को हात समातेर त्यहाँ चाहिँ स्पष्टीकरण दिँदै उहाँ मेरो बुवा सरीको मान्छे हो भन्नुभयो र अहिले पत्रकारले मलाई फसाउन खोज्यो र नेपाली काङ्ग्रेसबाट परिचालित पत्रकार हुन् भन्ने किसिमका विभिन्न एउटा समाचारहरू बाहिर त्यस्ता सन्देशहरू पनि आउन थालेका छन्। के हो सत्य कुरा?
होइन, यो विषय उहाँहरू दुईजनाको विषय मात्रै होइन। महिलालाई कति बेला चाहिँ कसलाई फसाउन मन लाग्यो, कसलाई कहिले कसलाई बचाउन मन लाग्यो, त्यो महिलाको कुरा भयो होइन। त्यसैले यो उहाँहरू दुईजनाको विषय मात्रै होइन, यो एटिच्युडको विषय हो, यो प्रवृत्तिको विषय हो।
हजुर,
अब त यो विषय महिलाले उहाँलाई चाहिँ एकदम निर्दोष हुनुहुन्छ भनेर उहाँ निर्दोष हुने कुरा पनि भएन होइन, अथवा यो छानबिन गर्न नपर्ने विषय हुने कुरा पनि भएन होइन। त्यसैले चाहिँ त्यो अब महिलाले आफ्नो तर्फबाट उहाँमाथि जुन सहानुभूति थियो त्यो उहाँ आफैले गुमाउनु भयो, त्यो एउटा विषय भयो। अब हामी त्यतातिर पनि जान जरुरी छैन। राजनीतिक सार्वजनिक जिम्मेवारी लिएको व्यक्तिले आफ्नो नैतिकता बचाउन सक्नुपर्छ। नैतिकता नबचाइकन पनि राजनीति हुन्छ भन्ने कुरा को चाहिँ एउटा नजिर बस्यो भने त त्यो सधैँका लागि समस्या हुन्छ। त्यसैले यो त सार्वजनिक जिम्मेवारीको विषय हो, राजनीतिज्ञसँग जोडिएको विषय हो, के अरे यो प्रतिनिधि सभाको सभामुखसँग जोडिएको विषय हो। त्यसैले अब महिलाले बचाउने र बच्ने अथवा उहाँले फसाउने र फस्ने भन्ने कुरै भएन, यो उहाँहरू दुईजनाको विषयको कुरै भएन। त्यसैले घटनाले नयाँ मोड लिने नलिने यो कुरै हुँदैन। घटना त्यही हो, त्यो घटना त्यही अनुसार विकास भएको छ। यसको छानबिन गरिनुपर्छ। छानबिन गरेर चाहिँ यसबारेमा सत्य तथ्य के हो त्यो कुरा बाहिर ल्याउनुपर्छ। र चाहिँ महाराजीले सभामुखबाट राजीनामा दिनुभएको छ, मेरो विचारमा उहाँले संसदबाट राजीनामा दिनुपर्छ, उहाँले छानबिनका निम्ति सहयोग गर्नुपर्छ। यदि उहाँले यो घटनामा आफूलाई दोषी
यहाँ खोजेको प्रदीप सर, कानुन सबैको लागि बराबर होइन। कसैलाई चाहिँ एकदमै राम्रो तरिकाले उहाँलाई चाहिँ सम्मानित तरिकाले अध्ययन गर्नुपर्छ, अनुसन्धान गर्नुपर्छ भन्ने, कसैलाई चाहिँ एउटा किसिमको छापामार शैलीमा हिरासत गरेर त्यत्रो जनता समेत चितवनमा उत्रिनु पर्यो। यो कुरालाई मैले यो बुझ्न खोजेको, भोलि नेपाली काङ्ग्रेसको सरकार आउला, भोलि अन्य दलहरूका सरकार
होइन एसबी सर, यो कुनै कुनै सुन्नु न, यो कुनै पनि घटनासँग जोडिने यो मिल्दोजुल्दो विषय नै होइन।
गर्नुहुन्छ
यो चाहिँ एकदमै गम्भीर विषय हो। यो चाहिँ कानुनले यसको व्यवस्था नगरेको नै हुन सक्छ, तर यो नैतिकताको पक्षबाट अत्यन्त गम्भीर विषय हो। यसको कुनै कुरासँग तुलनै हुँदैन। त्यसैले यो कस्तो हो भने नैतिकताविहीन चाहिँ राजनीतिज्ञ हुनै सक्दैन। त्यसैले यो नैतिकताको प्रश्न हो, नैतिकताको विषय हो। यो घटना कुनै विषयसँग अर्को कुनै घटनासँग तुलना हुन सक्ने विषय नै होइन। त्यसकारण कुरा के हो भने नेकपा भन्ने एउटा राजनीतिक पार्टी छ जो अहिले 2/3 मेजोरिटीमा सरकारमा छ। उहाँहरूको एकजना वरिष्ठ सदस्यसँग यो विषय जोडिएको छ। त्यसकारण मैले के भन्छु भने थुनामा राख्ने, अनुसन्धान गर्ने त्यो एउटा विषय होला। तर म के भन्छु भने चाहिँ उहाँले सभामुखबाट राजीनामा दिनुभएको छ, जस्तो सुकै शब्दमा राजीनामा दिए पनि उहाँको राजीनामा भइसक्यो। अब नेकपाले फेरि उहाँलाई नै सभामुखको उम्मेदवार बनायो भने त्यसमा मेरो भन्नु केही पनि छैन। उहाँले संसद पदबाट पनि उहाँले राजीनामा दिनुपर्छ। राजीनामा दिएर छानबिनका लागि चाहिँ उहाँले सहयोग गर्नुपर्छ।
र काङ्ग्रेस
अब त्यो तपाईँले थुनेर सुन्न, थुनिने उहाँले त्यसमा चाहिँ त्यो बलात्कारमा संलग्न हो होइन भन्ने कुरा छानबिन पछि त्यसको निष्कर्ष निस्कला, तर त्यो कानुनी पक्षसँग मात्रै त्यो कुरा जोडिँदैन कि एउटा मेसेजसँग जोडिन्छ, नैतिकतासँग जोडिन्छ।
निष्पक्ष
त्यसकारण उहाँले सार्वजनिक पदको जति पनि जिम्मेवारी छ त्यो सबै जिम्मेवारीलाई उहाँले त्याग्नुपर्छ।
लागि निष्पक्ष रूपले छानबिन गर्नका लागि हिरासतमा पनि त राख्न सकिन्छ नि। हिरासतमा राख्दैमा अपराधी हुने त
होइन नि, हिरासतमा सुन्नु न, तपाईँ हिरासतको पछि किन लाग्नु भएको छ? हिरासतमा राख्नु पर्ने नपर्ने त्यो एउटा विषय भयो। अब एउटा सभामुख भइरहेको मान्छेले सभामुखको चाहिँ कुर्सी छोड्नु पर्यो, जनताका बिचमा एकदमै धेरै ठुलो बेइज्जती भयो होइन। अब चाहिँ एउटा राजनीतिक उचाइ लिए के अरे प्राप्त गरेको व्यक्तिले चाहिँ यो ढङ्गको चाहिँ उहाँको इमेज बन्ने कुरा आफैमा ठुलो दण्ड हो होइन, आफैमा ठुलो चाहिँ भनौँ न उहाँप्रति एक खालको चाहिँ नसिहत पनि हो, त्यो आफ्नो ठाउँमा छ। तर पनि कुरा के विषय के हो भने उहाँ अझै पनि सार्वजनिक जिम्मेवारीमा हुनुहुन्छ। उहाँ सार्वजनिक जिम्मेवारीमा कम्तीमा यो घटनाको छानबिन भएर छानबिनको निष्कर्षमा उहाँ चाहिँ निर्दोष भएको प्रमाणित नभइन्जेलसम्म उहाँ बस्न मिल्दैन। त्यसैले थुनिने एउटा विषय होला, त्यतातिर म जान चाहन्न, तर उहाँ सार्वजनिक जिम्मेवारीमा बस्न मिल्दैन।
त्यसो भए यो देशमा स्वतन्त्र व्यक्तित्वहरू, पत्रकारहरू जति पनि एउटा किसिमको दलको ट्याग नलागेका, उनीहरूसँग सङ्गठन हुँदैन, त्यस्ता व्यक्तित्वहरूलाई चाहिँ तुरुन्तै चाहिँ हिरासतमा राख्ने, अनुसन्धान गर्न सकिने। र रवि लामी
होइन कानुनले स्वतन्त्र पत्रकार अथवा राजनीतिज्ञ कसैलाई पनि छुट दिएको छैन। यो विषय सुन्नु न, यो विषय सुन्नु न, यो विषय कानुनले के भन्ला भने सम्बन्धित पीडित पक्षले हामीलाई उजुरै दिएको छैन भन्ला होइन, अथवा चाहिँ के अरे उहाँ सम्बन्धित मान्छे जो पीडित भनिएको उहाँले बयान फेर्नुभयो भनेर भन्ला।
यो फरक के?
त्यसैले उजुर नदिए पनि बयान नफेरे पनि पीडित पक्षले चाहिँ एकदम निर्दोष हो भने पनि यो चाहिँ यो नैतिकताको प्रश्न भएको कारणले यो छानबिन नगर्ने, यो त्यत्तिकै सेलाउने चाहिँ यो विषय हुन सक्दैन। यति हुँदाहुँदै पनि सार्वजनिक जिम्मेवारीमा बस्न मिल्दैन। त्यस हुनाले यो कुरा के हो भने उहाँहरू दुईटा पक्षको विषय होइन। प्रहरीले के भन्ला भने पीडित पक्षले उजुरै दिएको छैन भन्ला, अनि उजुर नदिएपछि यो यत्तिकै सेलाउने। तपाईँले चाहिँ के अरे भनौँ न के अरे पीडित जसलाई जो पीडित भनेर भनिएको त्यो व्यक्तिले बयानमा चाहिँ अब प्रहरीलाई बयान दिँदा चाहिँ मलाई केही पनि भएको छैन भनेर भन्ला, त्यसो भएपछि यो सकियो। त्यसैले यो थुन्ने थुनाउने कुरातिरको भन्दा विषय भन्दा पनि यो नैतिकताको विषय हो। त्यसैले मैले अघि नै भने सार्वजनिक पद मुक्त भएर उहाँले छानबिनमा यसलाई सहयोग गर्नुपर्छ र प्रहरी र सरकारले पनि पीडित भनिएको पक्षले उजुर आएको छैन भन्ने आधारमा यसलाई छानबिन नगरिकन यत्तिकै छोड्न मिल्दैन, यसलाई छानबिन गर्नुपर्छ। चाहिँ मैले भनौँ न यो त सामान्य व्यक्तिसँग जोडिएको कुरा होइन।
दोषी ठहर हुनुभयो भने के हुन्छ सभामुख ज्यू? अब उहाँले त राजीनामा
होइन,
हजुर
दोषी ठहर भइसकेपछि त राजीनामा दिने कुराले त्यो दोष मुक्त हुने कुरा छैन। दोषी ठहर भएपछि त बलात्कार अथवा जबरजस्ती चाहिँ गरेको जुन विषय छ त्यसले कानुनले जे दण्ड व्यवस्था गरेको छ त्यो दण्ड उहाँले भोग्नुपर्छ यदि उहाँ दोषी ठहरुनु भयो भने। त्यस कारणले दोषी ठहरिएपछि कानुनले जे व्यवस्था गरेको छ त्यो अनुसारको कारवाही हुन्छ। तर दोषी नठहरिन्जेलसम्म अनुसन्धानको यो अवधिमा उहाँले सार्वजनिक जिम्मेवारीमा बसिरहन मिल्दैन।
र उहाँ निर्दोष हुनुभयो भने सभामुख पदमै रिटर्न आउनुहुन्छ।
मैले कसरी सभामुख पदमा त उहाँ रिटर्न आउनका लागि के गर्नुपर्छ भने नेकपा भन्ने पार्टीले,
धेरैले
एचबीजी सुन्नुहोस्, सभामुख पदमा उहाँ फेरि आउनका निम्ति, मेरो कुरा सुन्नुहोस्, सभामुख पदमा उहाँ फेरि आउनका निम्ति अब सभामुखको चुनाव हुँदा नेकपा भन्ने पार्टीले उहाँलाई फेरि सभामुखको उम्मेदवार बनाउनुपर्छ।
जनताले
उहाँ सांसदमा बहाल भइरहेको हुनुपर्छ। नेकपा भन्ने पार्टीले उहाँलाई सभामुखको उम्मेदवार बनाउनुपर्छ अनि नेकपाका सांसद जति सबैले उहाँलाई सभामुखमा फेरि भोट हाल्नुपर्छ। त्यसो भएर त्यसरी भोट हालेर जितेर आउनुभयो भने मात्रै उहाँ सभामुख हुनुहुन्छ, नत्र भने उहाँ राजीनामा दिएर गइसक्नुभयो। उहाँको राजीनामा 10 दिन 15 दिनका लागि, एक महिनाका लागि होइन। उहाँ फेरि एक महिनापछि निर्दोषै ठहरिनु भयो भने उहाँ सभामुख पदमा अब फिर्ता हुन मिल्दैन। दुईजनाको विषय
हजुर, तपाईँले भन्नुभयो सर, यो अनुसन्धानका लागि भन्नुभयो। अब यहाँ मैले पल्टाउँदै जाँदा फाइल, प्रधानमन्त्रीज्यूले आइजिपी सर्वेन्द्र खनाललाई टेबलमा बोलाउनु भयो। बोलाइसकेपछि सभामुख गएका हुन् कि होइनन् त्यो प्रुफ, त्यसको प्रमाण के छ भनेर खोतल्दै जाँदा सीसीटिभीको फुटेजहरू हेरियो रे र हेरिसकेपछि उहाँ गएको कुरा त्यहाँ देखियो फुटेजमा। र त्यसपछि अध्यक्ष प्रचण्ड र केपी शर्मा ओली बीच छलफल चल्यो, कृष्णबहादुर महराज्यूलाई बोलाउनु भयो र उहाँले म गएकै हो भन्ने स्वीकार गरिसकेपछि राजीनामा आएको हो भन्ने कुरा त पत्रकार मित्रहरूले चाहिँ बाहिर बोलिसक्नु भएको छ। त्यो प्रमाण होइन? अब के हुन्छ?
अनि मैले त्यो प्रमाण होइन भनेर भनिनँ। अब यो चाहिँ नगएको अथवा चाहिँ अब के अरे पीडितले बयान फेरेको, अब त्यो विषयसँग यो कुनै कुरा ले सरोकार राख्दैन। अब नगएको भन्ने पनि होइन। अब पीडितले एकचोटि चाहिँ बलात्कार भएको भन्ने हिसाबले उहाँले चाहिँ जबरजस्ती गरिएको भन्ने कुरा उहाँले आफैले गर्नुभएको छ, पछि चाहिँ उहाँले बयान फेर्नु भएको छ।
हजुर
यो सबै कुरा यो चाहिँ आफूलाई बचाउनका निम्ति जबरजस्त गरिएको विषय हो। यो कुरा सबैतिर प्रश्न छ। त्यसैले उहाँ कति बजे जानुभएको थियो, चाहिँ कति बेर बस्नुभयो, कतिखेर फर्केर आउनुभयो, यो चाहिँ अनुसन्धान गरेर त्यो अनुसन्धानको आधारमा उहाँ दोषी हुनुहुन्छ या हुनुहुन्न भन्ने कुरा प्रमाणित गर्ने विषय भयो। पहिलो कुरा त अनुसन्धानका निम्ति वातावरण त बनाउनु पर्यो। अनुसन्धानका निम्ति वातावरण बनाउनका निम्ति उहाँले सार्वजनिक जिम्मेवारीबाट आफू मुक्त हुनुपर्छ, उहाँले राजीनामा दिनुपर्छ। नेकपा भन्ने पार्टीले उहाँलाई संसद सदस्यबाट राजीनामा गराउनुपर्छ अनि अनुसन्धानलाई अगाडि बढाउनुपर्छ। यो त उहाँसँग मात्रै जोडिएको विषय होइन नि, उहाँ त नेकपाको सांसद पनि हो नि। नेकपा भन्ने पार्टीले प्रचण्डजी र ओलीजीले तपाईँले सांसद पदबाट राजीनामा दिनुहोस् भनेर उहाँले किन भन्न सक्नुहुन्न? होइन, उहाँहरूले राजीनामा दिएर अनि प्रधानमन्त्रीजीले अब त्यसको लागि एउटा समिति गठन गर्ने हो कि संसदले गठन गर्ने हो कि उहाँकै पार्टीले गठन गर्ने हो कि कसले त्यो छानबिनको लागि समिति गठन गर्ने हो, गठन गर्ने अथवा राज्यको कुन संयन्त्रले हेर्ने हो, त्यो तत्काल हेर्न निर्देशन दिएर त्यो माथि छिटोभन्दा छिटो छानबिन हुनुपर्छ। महाराजी नै निर्दोष हुनुहुन्छ भने पनि छानबिन त छिटो लानु पर्यो नि त। त्यसैले छानबिन छिटो गर्नु पर्यो, छानबिन एकदम प्रभावकारी रूपमा गर्नु पर्यो र उहाँ सार्वजनिक जिम्मेवारीबाट मुक्त हुनुभयो भने मात्रै छानबिन चाहिँ निष्पक्ष हुन्छ भन्ने कुरा चाहिँ त्यसलाई ख्याल गरिनु पर्यो र नेकपाले उहाँलाई सांसद सदस्य पदबाट पनि राजीनामा गर्न लाउनु
प्रदीप सर, यो घटना आउनुभन्दा केही दिन अगाडि मात्रै नेपालका लागि नेपाली अभियानका अभियन्ता ज्ञानेन्द्र शाहीमाथि चितवनमा गुन्डा शैलीमा मार्ने प्रयास गरियो। मैले त्यो झल्को हेर्दाखेरि टिकापुरको याद आयो। यस्तो पनि हुन्छ लोकतन्त्रमा, गणतन्त्रमा?
होइन। मतलब कसैको विचार राख्ने स्वतन्त्रतालाई कसैले पनि हनन गर्न सक्दैन। नेपालको कानुनमा पनि त्यो व्यवस्था छैन, लोकतन्त्रको मूल्य र मान्यताभित्र पनि त्यो पर्दैन। त्यसैले ज्ञानेन्द्र शाहीको विचारसँग असहमत हुन सकिन्छ होइन। ज्ञानेन्द्र शाहीले कमी कमजोरी नै गर्दैनन् भन्ने होइन, तर विचारसँग असहमत हुने नाममा उनलाई विचार नै राख्न नदिने, विचार वैचारिक स्वतन्त्रता नै खोज्ने, त्यो चाहिँ लोकतान्त्रिक मान्यताभित्र पर्दैन। त्यो चाहिँ सरकारी पक्षले त्यो घटनाको पनि समयमा छानबिन गरेर दोषीलाई कारवाही गर्नु पर्थ्यो। त्यो कुरामा पनि सरकार एकदमै धेरै उदासीन देखियो, एउटा विषय। दोस्रो विषय चाहिँ अब ठ्याक्कै दोषीको आफ्नो ठाउँमा छ, तर सरकारी चाहिँ तहमा जिम्मेवारीमा रहनुभएका नेताहरूले, प्रधानमन्त्रीले, सञ्चार मन्त्रीले कहिले अरिङ्गाल बन्ने, कहिले चाहिँ सरकार विरुद्ध जसले बोल्छ त्यसलाई चाहिँ जहाँ देख्यो त्यहीँ थप्पड लगाइदिने, यस्ता खाले कुराले के देखियो भने एकदम निर्बाध ढङ्गबाट स्वतन्त्रता प्रयोग गर्नका लागि अभिव्यक्ति स्वतन्त्रताको जुन खालको सुविधा छ त्यसलाई चाहिँ नियन्त्रण गर्नका निम्ति सरकारले नै वातावरण निर्माण गर्न खोजेको जस्तो देखिन्छ। अब विषय ज्ञानेन्द्र साईजीको मात्र होइन, योभन्दा अगाडि पशुपति शर्माजीको गीतमाथि प्रतिबन्ध लगाइयो होइन, पशुपति शर्मालाई मार्नेसम्मको धम्की दिएको पनि हामीले सुन्यौँ। त्यसैले अहिले भिसी एयरपोर्टमा जाँदा उहाँ चाहिँ भाइस चान्सलर जस्तो व्यक्ति एयरपोर्टमा गएर चाहिँ विश्वविद्यालयको प्रतिनिधित्व गरेर कतै जान खोज्दा उहाँलाई एयरपोर्टमा गएर प्रहरीले समाएर भ्यानमा राखेर फर्कायो। वीर हस्पिटलको डाक्टरलाई चाहिँ यस्तो रिपोर्ट दिने भए दे, नभए तँलाई चाहिँ जागिरबाट निकालिदिन्छु, मारिदिन्छु भनेर गृह मन्त्रालयमा बोलाएर मन्त्रीले भनेकोसम्म कुरा हामीले सुन्यौँ। त्यसैले श्रृङ्खलाबद्ध ढङ्गबाट चाहिँ यस्ता घटनाहरू भएका छन्। त्यही क्रममा चाहिँ गाउँपालिकाको निर्णयबाट चाहिँ गाउँपालिकाको भवन उद्घाटन गर्न पुग्नुभएका मिनेन्द्र रिजालजीलाई चाहिँ लाठी र भाला खुकुरी लिएका मान्छेहरूले उहाँलाई त्यहाँ रोक्ने प्रयास गरे, उहाँमाथि आक्रमण गर्ने प्रयास गरे। यसले के देखिन्छ भने श्रृङ्खलाबद्ध ढङ्गबाट सरकारले नै चाहिँ त्यो स्वतन्त्रताको उपयोग गर्न नदिने परिस्थिति निर्माण गरेको जस्तो देखिन्छ। यो के कारणले मैले भनिरहेको छु भने भाला लिएको मान्छे देखिसकेपछि, लाठी लिएको मान्छे देखिसकेपछि त्यो उसको पार्टीको हो भनेर ती व्यक्तिहरूलाई बचाउन सरकार किन कोसिस गरिरहेको छ? ज्ञानेन्द्रजीमाथि जसले आक्रमण गर्यो तिनलाई आजसम्म कारवाही भएको हामीले सुन्न सकेका छैनौँ, अथवा कडाइका साथ कारवाहीको प्रक्रियालाई अगाडि लान खोजेको, त्यो घटनालाई छानबिन गर्न खोजेको हामीले चाहिँ त्यस्तो खालको समाचार बाहिर सुन्न सकेका छैनौँ।
त्यो घटनामा पनि
मन्त्रीले गरेका घटनाहरूका
अवस्था छैन प्रदीप सर, घटनाको
हजुर के अरे
फुटेज बाहिर आएको छ, भिडियो नै बाहिर आएको छ, त्यहाँ लाठीले घोच्दै गरेको, ढुङ्गा हान्दै गरेको दुवै ठाउँबाट त्यो भ्यानको पुरै मार्ने उद्देश्यले नै उहाँहरूको त्यो योजना नै रहेछ। र यो चाहिँ प्रमाण के अनुसन्धान यसमा गरिराख्नुपर्छ र समय लस गर्नुपर्छ यसमा,
भने मैले अनुसन्धानै गर्न पर्दैन मैले भन्दिनँ। तपाईँले भन्नुभएको जस्तो फुटेजमै देखिन्छ कसले कुटेको हो भन्ने कुरा होइन, त्यो मान्छे पत्ता लगाउन केही गाह्रै छैन, केही गाह्रै छैन।
अनि कारवाही गर्न सकिन्छ
त्यसैले प्रहरीले त्यो फुटेजको आधारमा उसलाई समातेर कारवाही गर्न सक्छ होइन, तपाईँको चाहिँ उसलाई समातेर ल्याएर त्यसलाई अनुसन्धान गर्न सक्छ। तर त्यो किन गरिरहेको छैन भने त्यो सरकार त्यस्तो भइरहोस् भन्ने चाहन्छ, सरकारले त्यो ती मान्छेहरूमाथि आक्रमण भइरहन् भन्ने चाहन्छ।
किन
हिजो भिसीमाथि भयो, यो भिसीमाथि भएको त हो नि भनेर मान्छेले हेरेर बसे। हिजो वीर हस्पिटलको डाक्टरमाथि भयो, यो डाक्टरमाथि भएको हो भनेर हेरेर बसे। आज ज्ञानेन्द्रजीमाथि भएको छ, त्यो पनि मान्छेहरूले हेरेर बसिरहेका छन्। आज काङ्ग्रेसको मिनेन्द्र रिजालजीमाथि भएको छ, त्यो त काङ्ग्रेसको हो, काङ्ग्रेसको मान्छेलाई त भइरहोस् न त भनेर पनि कतिपय बसिरहेको होलान्। तर एक दिन के हुन्छ भने सबैमाथि हुन्छ। त्यसकारण यस्तो विषयहरूको जनस्तरबाट, मिडियाबाट हामीले चाहिँ प्रतिरोध गर्न जरुरी छ होइन, सरकारलाई सचेत गराउन, खबरदारी गर्न जरुरी छ। अब सरकारले यस्ता घटनाहरूलाई संरक्षण गर्न चाहिरहेको छ भन्ने कुरा प्रश्न ढङ्गबाट देखिराखेका छौँ हामीले। त्यसकारण गृह मन्त्रालयका कतिपय काम कुराहरूका प्रति प्रश्न उठ्ने धेरै विषयहरू हामीले देखिसक्यौँ। सरकारका काम कुराहरूका प्रति प्रश्न उठ्ने हामीले धेरै देख्यौँ। प्रधानमन्त्रीले अरिङ्गाल भएर आक्रमण गर भनेर भन्न मिल्छ? सञ्चार मन्त्रीले हाम्रो विरुद्ध बोल्नेहरूलाई जहाँ देख्यो त्यही ठेगान लगाऊ भनेर भन्न मिल्छ? यो कहीँ लोकतान्त्रिक चाहिँ मर्यादाभित्र पर्छ? यो लोकतान्त्रिक सरकारको प्रधानमन्त्री अथवा सञ्चार मन्त्री या अरू मन्त्रीहरूले यस्तो भन्न मिल्छ? तपाईँले गृहमन्त्रीले निर्मला पन्तमाथि त्यत्रो घटना भयो, मलाई लाग्छ यी सबै घटनाहरूभन्दा सबैभन्दा ठुलो घटना निर्मला पन्तको घटना हो। निर्मला पन्तको माथि चाहिँ बलात्कार भयो, उनको हत्या भयो, पुरै प्रमाणहरू छरपष्ट छ। त्यस्तो छरपष्ट प्रमाणहरू हुँदा हुँदै पनि अपराधी समातिन किन सकेन? के अरे गृहमन्त्रीले भन्नुभयो यो पुँजीवादका कारणले भएको, त्यो कुनै तर्क हुन्छ? गृहमन्त्रीले यस्ता घटना हिजो पनि भएका थिए, आज पनि भइरहेका छन् र भोलि पनि भइरहन्छ, यस्तो पनि कुनै तर्क हुन्छ? त्यस कारणले चाहिँ कुरा के हो
जनताले अब प्रदीप पौडेल सर, तपाईँ त्यही ठाउँमा त्यो पोजिसनमा तपाईँको सरकार भएको भए पनि त्यही हुन्थ्यो कि?
भनेर त्यस्तो भन्न मिल्दैन। हाम्रो सरकार भएको भए नि त्यही हुन्थ्यो भनेर कसरी भन्न मिल्छ? त्यस्तो चाहिँ यस्तो कङ्ग्रेस, यस्तो एसबिजी कङ्ग्रेसको सरकार भयो भने पनि त्यही हुन्थ्यो भनेर भनेपछि त कुनै प्रतिरोधको कुरा गर्ने, सच्याउने प्रयास गर्नु नै बेकार छ नि।
अनि नेपाल
किनभने जो गए नि त्यही हुन्छ, राजनीति भनेकै यस्तै हो भन्ने ढङ्गले भनिरहने हो भने त त्यो त वितृष्णा सिर्जना गर्ने, वितृष्णा फैलाउने कुरो भयो नि। त्यसैले कुनै पनि घटना कसैले गर्यो, काहीँ त्यो घटना भयो, अरू भयो हुन्थ्यो भनेर त्यहाँ चित्त बुझाउन मिल्दैन। कसै कोही भए पनि यस्तो हुँदैन थियो, किनभने यस्तो नाङ्गो र निर्लज्ज कोही पनि हुन सक्दैन।
त्यसकारण मैले के हाम्रो आग्रह चाहिँ के हो भने प्रधानमन्त्रीले निर्मला पन्तको केसमै प्रधानमन्त्रीले 12 वर्ष लाग्न सक्छ, 14 वर्ष लाग्न सक्छ भनेपछि नै सरकारको रवैया प्रवृत्ति बुझियो नि। प्रधानमन्त्रीले 1 1 2 3 कुनै पनि हालतमा हामी अपराधी पत्ता लगाएर छोड्छौँ, तपाईँहरू नआत्तिनुहोस्, सरकारका सबै संयन्त्रहरू परिचालन गरेर हामीले अपराधीहरूलाई कहीँ गएर पनि पत्ता लगाउँछौँ, हामीले जहाँ गए त्यो अपराधी जहाँसुकै होस् त्यसलाई हामीले चाहिँ मुक्त हुन दिँदैनौँ भनेर प्रधानमन्त्रीले एकदम कडाइका साथ भन्नुपर्ने, कडाइका साथ सरकारी संयन्त्रको परिचालन गर्नुपर्ने, कडाइका साथ त्यसलाई प्राथमिकतामा राखेर छानबिन गर्नुपर्ने, त्यो कुनै पनि कुरा हुन सकेन। गृहमन्त्रीले तपाईँको हिजो नै भएको थियो, आज पनि भएको थियो, भोलि पनि हुन्छ, पुँजीवादका कारणले भएको भन्ने बित्तिकै सरकारको प्रवृत्ति हामीले त्यसै देखिहाल्यौँ, रवैया देखिहाल्यौँ।
सरकारका पछिल्लो कामकाजले नेपाली काङ्ग्रेसलाई बलियो बनाउन मलजल गरिरहेको छ। Am I right, Pradeep sir?
होइन एसबीजी, यस्तो हुन्छ हेर्नुहोस्, नेपाली कङ्ग्रेस कसैले गर्न नसकेर कुनै विवादमा परेर एकदमै धेरै जनताका बिचमा कुनै पार्टी अलोकप्रिय भएर अनि हामी सरकारमा जान पाउँछौँ भनेर बसिरहेको छैन। फेरि राजनीतिमा कुनै पनि कुराको विकल्प अर्को एउटा कुरा मात्रै हुन्छ भन्ने छैन। यो सरकार एकदमै अलोकप्रिय भयो, एकदमै चाहिँ खतमै भयो
तपाईँ पनि हो, तपाईँलाई चाहिँ दूरदृष्टि एउटा तपाईँसँग छ, तपाईँले भन्न सक्नुहुन्छ। प्रदीप पौडेल सर, मलाई बताइदिनुहोस्, अब नेपाली जनताले कस्तो डिसिजन निर्णय लिलान्? यो 3 वर्षमा वर्तमान सरकारले नै जनतालाई सन्तुष्ट बनाउन सक्ला या केही अप्सन लिन्छन्, केही अप्सन, धेरै अप्सनहरू मध्ये चुज गर्छन्, के हो?
मतलब यो मतलब अहिलेका घटनाहरू देख्दा सरकार सचिने कुनै पनि आशा गर्न सकिने अवस्था छैन। सरकार आएको 20 महिना 21 महिना भइसक्यो, यो बिचमा विकास र समृद्धिको पक्षमा पनि नयाँ काम भएको छैन, पुराना कामहरूबाटै सरकारले सन्तुष्टि लिइरहेको छ, भ्रष्टाचार बढेको छ, सुशासन कायम गर्ने मामिलामा सरकारले प्रगति होइन अधोगति मात्रै देखाइरहेको छ। त्यसकारणले चाहिँ अनि यस्ता जुन घटनाहरू तपाईँले चाहिँ निर्मला पन्तदेखि चाहिँ ज्ञानेन्द्र शाहीसम्म अहिले चाहिँ सभामुखै प्रकरणको विषय भयो, यो सबै कुराहरूले चाहिँ के देखिन्छ भने सरकार चाहिँ सच्चिने बाटोतिर, सरकारले आशालाई सञ्चार गर्ने, आशालाई विस्तार गर्ने बाटोतिर सरकार जान खोजेको जस्तो देखिँदैन। सरकारलाई त अब नेकपालाई लाग्नुपर्ने हो, धेरै घटनाहरू यस्तो भइसक्यो, अब पनि हामी सचिएन भने जनताले पूर्ण रूपमा हामीलाई तिरस्कृत गर्छन् भन्ने ढङ्गबाट यो सरकारले, नेकपाले आफ्नो सरकारलाई सच्याउने बाटोतिर केही गर्न जरुरी थियो, तर त्यस्तो गर्न खोजेको जस्तो देखिँदैन। तर हाम्रो आग्रह चाहिँ अथवा हामीलाई लागेको अहिलेको विषय चाहिँ के हो भने यो सरकार अनि नेकपाको नेतृत्वको कमी कमजोरीका कारणले व्यवस्था नै खतरामा पर्ने हो कि हामीलाई चाहिँ गम्भीर परिस्थिति चाहिँ त्यहाँनिर छ भन्ने लाग्छ। वास्तवमा यो कुनै पनि विषय व्यवस्थाका कारणले भएको होइन, नेपालमा प्राप्त भएको गणतन्त्रका कारणले यो समस्या आएको होइन, नेपालमा प्राप्त भएको सङ्घीयताका कारणले, समावेशिताका कारणले यो समस्या आएको होइन। वास्तवमा यो समस्या चाहिँ नेकपाले 2/3 प्राप्त गरेका कारणले आएको। नेकपाले 2/3 प्राप्त गरेपछि उनले के सोचेन भने जनताको सेवा गर्नका निम्ति हामीले यो जनमत प्राप्त गरेका हौँ भन्ने उसले सोचेन। हामीले जबरजस्त गर्नका निम्ति, मोजमस्ती गर्नका निम्ति, हामीले मन लागेको कुरा गर्नका निम्ति जनताले हामीलाई यो म्यान्डेट दिएका हुन् भन्ने उसले बुझ्यो, जुन कुरा सर्वथा गलत छ। त्यसैले नेकपाको एकाधिकार विस्तार गर्नका निम्ति जनताले यो म्यान्डेट दिएका होइनन्। जनताले यो म्यान्डेट नेपालमा कम्युनिस्टहरूले केही गर्छन् भन्ने विश्वासमा दिएको एउटा विषय। दोस्रो विषय यी नेताहरूले को पृष्ठभूमिका आधारमा पनि दिएको हुन सक्छ। तेस्रो विषय चाहिँ नेपालको यो अस्थिरतालाई अन्त्य गर्नका निम्ति विकास र समृद्धिको बाटोमा देश जान्छ भन्ने विश्वासका आधारमा उहाँहरूले यो नेकपालाई यो म्यान्डेट दिनुभएको। तर यो म्यान्डेट प्राप्त गरेपछि नेकपा जनताको सेवा गर्न होइन, नेपालमा विकास र समृद्धि ल्याउन होइन, नेपालमा नारीलाई सुरक्षित राख्न होइन, नेपालमा चाहिँ यो शान्ति सुरक्षा र सुशासन कायम राख्न होइन कि नेपाललाई नेकपाकरण गर्न, नेकपाका सदस्यहरूलाई मन लाग्दी जे मन लाग्यो त्यही गर्ने वातावरण निर्माण।